मसी मसी भनेको इमिग्रेसन हो भन्छ। ल फर्काइदियो फर्काइदियोस्, आफ्नै देश गइन्छ, अब त देशमा गर्न एकदम गाह्रो छ भनेर हार खाइसकेको 2 दिनले कति छिटो चेन्ज गरिदिइसक्यो के मलाई। बिहानै नयाँ नम्बरबाट फोन आएको, मसी मसी भनेको इमिग्रेसन हो भन्छ। ल फर्काइदियो फर्काइदियोस्, आफ्नै देश गइन्छ अब त भनेर मेरो मनले कति छिटो डिसिजन लियो के, सबकन्सियस माइन्डले के। यता मसी मसी हाई भनेर भन्दैछु अनि यता बोल्दैछु, उता ब्याकग्राउन्डमा मेरो दिमागले फर्काइदियोस् अब त गइन्छ आफ्नो देश भनेर कति इजिली डिसिजन ल्यायो कि अहिले, कति छिटो आशा पलाइरह आफ्नो देशप्रति। मलाई अचम्म लाग्यो क्या आजैको इन्सिडेन्ट, अघि भर्खरै फोन आएको अनि मन झसङ्ग भयो। पहिला इमिग्रेसन भन्दा बित्तिकै डर हुनु पऱ्यो अर्को देश, अर्काको देशमा भएपछि। त्योसँगै आफ्नो देशको यो बदलावप्रति चाहिँ कति छिटो यो मनले डिसिजन लिएको भन्ने आफैलाई पछिबाट ल है कति छिटो त सोच्दो रहेछ हाम्रो सबकन्सियस माइन्डले। जुन हिजो भयो अस्ति भयो यो चेन्जसँगै गइन्छ अब चाहिँ भन्ने एउटा आँट आउँदो रहेछ क्या अरूकै देशमा बसे पनि। अनि इमिग्रेसनबाट हो भनेर भन्यो, अनि मैले त केहीको भिजा पनि एप्लाई गरेको छैन, अनि केही पनि गरेको छैन, रिसेन्टली इमिग्रेसनसँग खान के हुने कुरा केही पनि गरेको छैन, किन फोन गर्यो जस्तो लाग्यो होला। अनि चाहिँ त्यो मसी मसी भन्ने बेलासम्म मैले उता डिसिजन लिइसकेँ कि अब चाहिँ गए पनि केही फरक पर्दैन भनेर। 2 दिन अगाडि झन् अस्तिसम्म, हिजो नभएर अस्ति नभएर अस्तिको बिहानसम्म पनि के, झन् अस्तिको साँझसम्म चाहिँ नेपाल फर्किने भन्ने कुरा गर्दा कसरी फर्किन सकिन्छ र हाम्रो देश, अझै यो देशमा फर्केर के नै गर्न सकिन्छ र हामीले, सकिन्न। अझैसम्म कि त आफू झोले हुनु पर्यो कि त आफ्ना खानदान झोले हुनु पर्यो, पहुँच हुनु पर्यो माथिसम्म, नभएसम्म हाम्रो देशमा गर्न एकदम गाह्रो छ भनेर हार खाइसकेको हामीहरू कति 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 पीडाहरू सहेर बसेको देखेको फिल भइसकेपछि I cannot do that भन्ने फिल कतिचोटि आइसकेको मान्छेलाई 2 दिनले कति छिटो चेन्ज गरिदिइसक्यो के मलाई, के अब त गइन्छ भनेर के आफैलाई अचम्म लाग्यो। त्यो कुरा कस्तो फिल भयो के। अनि thanks to Gen Z जसले यत्रो आँट लिएर प्रोटेस्ट सुरु गरे, बिचबिचमा घोतला धेरैको भयो, अब भयो जे भयो भयो, अब चाहिँ राम्रो होस् केही नराम्रो नहोस् भन्दै त्यसपछिको कन्टिन्यू फोन कलको कन्टिन्यू। अनि इमिग्रेसनबाट फोन गरेको भन्यो, अनि मैले त केही पनि भिजा रिन्यू पनि गरेको छैन, केही पनि गरेको छैन, इमिग्रेसनले मलाई किन फोन गर्यो? लाइफमा पहिलोचोटि इमिग्रेसनबाट फोन आएको, म जापानमा बसेको यति वर्ष भयो, अनि किन फोन गर्छ त इमिग्रेसनले? अनि त्यो हिजोको र अस्तिको हामीले पोस्टहरू पनि राखिराखेका थियौँ यताउता फेसबुकमा अनि टिकटकहरूमा पोस्ट गरिरहेको थियो, त्यहीँबाट ट्र्याक कस्तो कताबाट डिसिजन लियो लियो मेरो माइन्डले थाहा भएन। अनि त्यही हिजोको र अस्तिको इन्सिडेन्टले गर्दा मलाई नेपाल फर्काइदिन लाग्यो जस्तो फिल भएछ कि मलाई त्यो सबकन्सियस माइन्डमा चाहिँ। मैले के के पोस्ट गरिरहेको थिएँ, सरकार यस्तो उस्तो अनि यस्तो भइरहेको छ यस्तो भनेर गरेको थिएँ। अनि मलाई त्यो लागेको छ कि ला मलाई फर्काइदिनु लाग्यो, त्यो हिजोको र अस्तिको केसले नै होला भनेर कति छिटो डिसिजन लिइसकेछ। अनि म यस्तो हो हजुर भन्नु किन फोन गर्नुभएको भनेर सोधेको, अनि उसले भन्यो मैले धेरै पनि भएको छैन, 2-3 हप्ता 1 महिना पहिला जति जबको लागि एप्लाई गरेको रहेछ थिएँ, बल्ल याद आयो, मैले कम्प्लिटली बिर्सिसकेको रहेछु। मलाई हिजो र अस्तिको दिनले पहिलाको कुरा लाइक रिबुट भइसकेको छ क्या मेरो माइन्ड, कि पहिला पहिला के के गरेको थियो कम्प्लिटली बिर्सेको क्या, लाइक आफ्नै देशको दुनियाँमा डुबिरहेको छ मान्छे, यहाँ छ मन उतै छ, के भएको छ भनेर अपडेट गरेको गरेको छ, कसले के गर्यो कसले के गर्यो, न कामतिर ध्यान छ न खानातिर न आफ्नो परिवारतिर, केहीतिर ध्यान छैन। जस्ट छ त ध्यान फेसबुकमा गएर अपडेट गरेको छ, टिकटकमा गएर लाइभ हेरेको छ, कसले के गर्यो कसले के गर्यो, न निन्द्रा लागेको छ। यो दिमाग त कम्प्लिटली हिजो र अस्तिको बाहेक कुरा केही पनि रहेनछ। मैले आफै एप्लाई गरेको थिएँ जबको लागि, त्यसको रिप्लाई आएको रहेछ। अनि त मलाई एकचोटि त्यो फोन राखेपछि आफैलाई अचम्म लाग्यो कि मैले 2 दिन अगाडि आफ्नो देशको बारेमा सोच्दा ला मलाई नेपाल फर्काइदियो भने त मैले के गर्न सक्छु र, मैले त केही गर्न सक्दिनँ, न मेरो कोही छ माथितिर, न कसैको पहुँच छ, न ए धान धनी गाँठा गाँठा छोपेको मान्छेहरू, हामी दुखी गरेर खानेलाई त छैन नि सजिलो। एउटा पत्र केही बनाउनको लागि कार्यालय अफिस जानुपर्छ, 4 दिन 5 दिन धाउनु पर्थ्यो। त्यो देख्दाखेरि मलाई चाहिँ डर नै लाग्थ्यो कि नेपाल फर्किने भन्ने कुराले मलाई झसङ्ग पार्थ्यो। तर आज बिहान 2 दिनमै मेरो मन कति चेन्ज भएछ, कति आँट आएछ, एउटा नयाँ हाम्रो नेपालप्रति कति धेरै आशावादी भइसकेछ हामी नै भन्ने कुरामा चाहिँ कस्तो गर्व नै लाग्यो क्या मलाई चाहिँ। कस्तो सेयर गर्नु मन लाग्यो स्टोरी, लामो भयो स्टोरी, तर एनिवे जे जे भयो भित्रभित्र हिजोको कुरा चाहिँ जेनजीको कुरा नभएर अफकोर्स धेरै ठाउँबाट घोटाला भएको छ। अब हेर्नु न, अब कुरा के मान्छेहरूले टार्गेट कहाँ गरेका छन्, कार्य त्यो के हो जेल के जेलमा लगेर कारागारतिर गएर टार्गेट गरेका छन्। मान्छेहरू के भयो भने यहीँ चाहन्छु, आफ्नो आफ्नो निकाल्नुपर्छ, उल्टो उल्टो काम गर्नुपर्छ, यता चोरी सोरी गर्नुपर्छ, ऊ गर्नुपर्छ, सानो सानो कुराहरू चोरेको, त्यो आग लागेर जलेको, त्यो भाटभटेनीको सुपर मार्केटको त्यो जल्दाखेरि मान्छेहरूले एउटा एउटा सामान उठाएर लगेको चोरेको चाहिँ मलाई के फिल भयो भने सायद त्यो मान्छेहरूलाई सानो सानो कुराहरूको अभाव थियो होला, खाना नपाउने मान्छेहरू थियो होला, लाउन नपाउने मान्छे थियो होला, त्यो त्यहाँ जलेर नष्ट हुनुभन्दा लगे ठिकै छ जस्तो लाग्यो नि मलाई चाहिँ। के लाग्यो हजुरहरूलाई? चोरे यस्तो गरे भन्छन्, घरमै गएर चोरेको त मैले थाहा भएन है, सबै कुरा त मैले अपडेट छैन ममा पनि। मैले जस्ट एउटा भिडियो देखेको, सपिङ मल सायद भाटभटेनी जस्तो थियो बाहिरबाट हेर्दा, सपिङ मल जलाइरहेको थियो माथिबाट, तलबाट मान्छेहरूले सामान चोरेर भागिरहेका थिए। तर कस्तो अवस्था रहेछ त हाम्रो देशको, एउटा चोरेर लगेको पनि के एउटा सानो बच्चीले चाहिँ डल चोरेर लग्या, अनि अर्कोले चाहिँ एउटा के भन्छ खागो भन्छ यहाँ, सानो सामान राख्ने बास्केट चोरेर लग्या। त्यतिसम्म दुःख छ के, सुन चोर्ने पैसा चोर्नेतिर मान्छेलाई छैन के। यति थोरै भयो भने त घरमा कोही खुसी हुन्थ्यो होला, घरमा काम लाग्थ्यो होला नि त। त्यो सानो सानो प्रोडक्टहरू चोरेको हेर्दा चाहिँ मलाई तिनीहरूप्रति रिस भन्दा पनि कति माया जागेर आएको के। त्यो जलेर नष्ट नै हुन्थ्यो होला लगे जस्तो फिल भयो चाहिँ मलाई चाहिँ। कति धेरै आक्रोश पोख्नु भएको थियो चोरेको भनेर, मलाई चाहिँ माया लागेर आयो ती मान्छेप्रति। गर्ने कार्य त सही होइन कि, चोर्ने भन्ने त्यसलाई राम्रो हो भन्न त खोज्या होइन कि, तर